ए होइन, मोबाइल राख्ने हो नि। कुन चाहिँ हो, कसरी राख्ने हो फेरि मलाई पनि थाहा छैन। कता हो यो चाहिँ? हँ? ए यहीँमा हौ। मै राख्ने त।
यसपालिको तिहारमा बहिनीसँग टीका लगाउँदै हामी सम्पूर्ण दाजुभाइहरू बुनले टीका लगाउँदैछ, हामी सबै छौँ है। हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गर्नुहोला, नभुल्नुहोला। म रुपेश हजुरको सामु उपस्थित भइरहेको छु।
पोखरा बवाल हेभी रहेछ यार।
एउटा दोहोरी साँझ छ हाम्रो, निष्पक्ष चलन दोहोरी साँझ। कति धेरै आइरहन्छ हेडफोन राख्दा पनि।
पुरै देखेको
यतापट्टि छेउमा घरको टुप्लाएर झोक्रिएर बसेको छु।
हाम्रो
हजुर, दर्शन नमस्कार, साथमा न्यानो लोक साङ्गीतिक अभिवादन तपाईँ सम्पूर्ण अग्रज व्यक्तिको गन्तीहरूमा। र यस हामीले 2077 सालको शुभ दीपावलीको अवसरमा बुनुसँग हामी टिकाहरू लगाउन गइरहेका छौँ, हेर्नुहोला। कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु।
म यहाँ फोटो खिच्दैछु, रुममा छु, फोटो खिच्दैछु, भिडियो गर्दैछु।
नेटै चलेन जस्तो। अनि सजिलो छ तिमीलाई?
तिमीले भाइ लाग्यो,
ल पिर नमान।
तिमीले भाइ लाग्यो।
है।
मेरो ह्यान्डसम भाइ यहाँ
अर्को वर्ष आउँदा अब
भिडियो कल गर्दैछ मलाई। बेङ्गलोरमा छ हाम्रो हिरो, मलेसियाको हिरो,
बिर नमान है।
अहिले कल गर्छु दादा, ल रेकर्ड गरिरहेको छु।
दिदी भयो त। किन रोएको दिदी?
टिकाको दिनमा नै सबैजना मोबाइल चलाएर बसेपछि चल्छ त अन्त है? सबजना मोबाइल चलाएर बसिरहेको छ, मोबाइल टाढा टाढा छ।
यहाँ त टिका लाउँदैछ, म बसिरहेको छु। यहाँ त टिका लाउँदै हुनुहुन्छ दिदीहरू, म चाहिँ बसिरहेको छु। नरवाइदिनु कस्तो खैनी रहेछ यार। नरौ रोएर त्यत्रो मान्छेमा रोएर हुन्छ। अर्को वर्ष आउँदा हुन्छ नि।
एउटा मात्रै हुन्छ, एउटा चाहिँ मेरो लागि माथि रोकेको हिँड्ने क्या
भगवान्ले
ह्यान्डल
है। साथीहरू खै त?
आमा फोटो मात्रै हो, सेट गर्नु ल।
राम्रो छ
उहीको त किसिमको केही पनि चलेन, घुमेर आइस साइस दिएर
नरौ न।
एकैसाथ उठाइदिनु भएको नाना।
नरौ।
आउँदा
है।
के हुन्छ होला,
राम्रो नबस्ने।
हुन्छ, फोटो हुन्छ है, एकछिन बस्छ,
भगवान्
यहाँ चाहिँ
है।
बल्ल देखियो होला मामा है।
यता टिका लाउँदाखेरि देखाउनु न।
यता
नानालाई सजिलो गर्नु
एउटा लाइभ देख्छ नि,
तिमीहरू खाऊ न।
लाइभ।
एउटा मात्र लगाइदिउँ न उहाँलाई, एउटा मात्र बच्चालाई।
मिलिहाल्छ त्यसमा।
अलिकति
होइन, हामी यस्तो छोड्ने भयो त्यस्तो देख्छ। त्यो त फोटै खिच्न बसेको है।
त्यो क्यामेरा भन्दा नि यो भन्दा त्यही राम्रो रहेछ।
के अरे, हाम्रो सस्तो मोबाइलबाट कति राम्रो फोटो आउँछ। जति महँगो मोबाइल किन त्यति होइन, महँगो मोबाइलबाट राम्रो आउँदैन, सस्तोबाट आउँछ।
आशिष दिनु भनेको छ नि, सुन्ने गरे अनि किन?
आफै
मेरो बाबु चाहिँ कहिले आउने थाहा छैन।
हामी त रसोईमा लाइभ
अलि आइज न अरू ठाउँमा यतिकै उतातिर बसेर त फोटो खिचेर।
आइसक्यो।